विद्युतको सन्दर्भमा, विद्युत उपयोगको सन्दर्भमा फेरि सोमबार अर्को संशोधन आयो। के संशोधन आयो भने पहिला 50 युनिटभन्दा बढी खपतकर्ताहरूलाई 5% लगाउने कुरा थियो घरायसीदेखि अरू प्रयोजनमा। पछि उद्योग र कल कारखानालाई चाहिँ 13% भन्ने भयो। अहिले फेरि उत्पादकहरूको हकमा चाहिँ फेरि विद्यालय आदिलाई, सङ्गठित संस्थालाई 13 भनेको थियो। जो प्रड्युसर छन् नि, प्राइभेट प्रड्युसरहरू, जो इपानले त्यो अम्ब्रेला अर्गनाइजेसनले नेतृत्व गर्छ, निजी विद्युत उत्पादक संस्था छ नि, पहिला उनीहरूले यसलाई स्वागत गरे एकदम नबुझेर। 5% ट्याक्स भने त विथड्र हुँदैन, भ्याट फिर्ता पनि हुँदैन, तिरेपछि तिरे तिरे हुन्छ, एनइएले फिर्ता गर्दैन। यो त ट्याक्स बढ्ने कुरा रहेछ, चाहिँ करको बोझ चाहिँ उत्पादकलाई थपिने रहेछ भनेपछि उनीहरूले सायद डेलिगेसन गयो होला। अहिले प्राइभेट प्रड्युसरहरूको हकमा लागू नहुने भनेको छ, त्यो संशोधन भयो। त्यस्तै गरेर अर्को संशोधन पनि 20 लाखभन्दा मुनिको के अरे माथिको गाडीमा चाहिँ सडक दस्तुर शुल्क भएर 5% हरित कर भनेर उठाउने भएर त्यो पनि राखिएको छ। यस्ता केही संशोधनहरू भएका छन् र स्वास्थ्य र शिक्षामा समता कर भनेर 3% प्राइभेटमा अस्पताल वा प्राइभेट स्कुलमा जाँदाखेरिमा त्यसको बिलमा 3% लगाउने भन्ने कुरा राखिएको छ। त्यही के हुन् भन्नेबाट सुरु गरौँ कि अरूबाट गरौँ भन्ने म यता अलिक कन्फ्युज छु। म अलिकति यसको पनि थोरै कुराहरू गरेर अनि म अरू विषयमा जान चाहन्छु। स्वाभाविक रूपमा देश ट्याक्स नभइकन चल्दैन। ट्याक्स तिर्नु नागरिकको कर्तव्य हो। किन नागरिकले कर तिरेनन् भने देश बन्दैन, चल्दैन।